नेपाली सेनाले जेनजीको आन्दोलनपछि कारागारबाट भागेका कैदीलाई समातेको छ। सेनाले दिल्ली बजार स्थित कारागारबाट भाग्न तयारी गरेकाहरूलाई नियन्त्रणमा लिएर अर्को कारागारमा सार्न लागेको छ। दिल्ली बजार कारागारका कैदीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रिहा भएकाले आफूहरू पनि रिहा हुनुपर्ने मागसहित आज बिहानदेखि कारागार तोडफोड र आगजनीको प्रयास गरेका थिए। त्यस्तै सेनाले डडेलधुरा जिल्ला कारागारबाट निस्केर भागेका 26 कैदीलाई नियन्त्रणमा लिएको छ। मंगलबार जेनजीको आन्दोलन चर्किएपछि सुरुमा रासपा सभापति लामिछानेलाई उनका कार्यकर्ताहरूले नक्कु कारागारबाट निकालेका थिए। लामिछाने निस्किएपछि नक्कु कारागारसँगै देशका विभिन्न कारागारका कैदीहरू भागेका थिए। कैदीहरूले कारागार तोडफोड र आगजनी गरेर भागेका थिए। सो क्रममा झडप हुँदा केही कारागारमा भने मानवीय क्षति समेत भएको छ। त्यस्तै सेनाले धमाधम कैदी पक्राउ गर्न थालेपछि रासपा सभापति लामिछाने सशङ्कित बनेका छन्। हिजो कारागारबाट निस्किएर कार्यकर्तालाई सम्बोधन गरेका रवि लामिछाने अहिले सुरक्षित स्थानमा बसेको रासपा नेताहरूले जनाएका छन्। उनी पक्षका कार्यकर्ताहरूले राष्ट्रपति र जेनजीहरूबीच हुने वार्तामा रविलाई पनि सहभागी गराउनु पर्ने माग राखेका थिए। तर अहिले उनीहरू मागबाट पछि हटेको बुझिएको छ। दिल्ली बजार स्थित कारागारबाट भाग्न खोज्ने कैदीहरूलाई नेपाली सेनाको टोलीले नियन्त्रणमा लिएको छ। आफूहरू पनि निस्किन पाउनुपर्ने मागसहित कैदीबन्दीहरूले बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। जबरजस्ती बाहिरिन खोजेपछि प्रहरीले उनीहरूलाई घेरेर राखेको थियो। तैपनि कैदीबन्दीहरू भाग्ने प्रयास गरेपछि सेनाको टोलीले नियन्त्रणमा लिएको हो। त्यस्तै हाल सामाजिक सञ्जालमा बेपत्ता भएका 32 जना संसद भवनभित्र मृत फेला भन्ने शीर्षक सहित केही तस्बिरहरू प्रयोग गरी भ्रामक समाचार फैलिएको घटनाप्रति नेपाल प्रहरीले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रहरीका अनुसार अन्य मुलुकमा घटेका पुराना हिंसात्मक घटनाका तस्बिरहरू प्रयोग गरेर हालको आन्दोलनसँग जोड्ने गरी गलत जानकारी सार्वजनिक गरिएको छ। यस्ता भ्रामक सामग्रीले जनता सामु डर त्रास फैलाउनुका साथै विद्यमान परिस्थितिलाई थप भड्काउने सम्भावना रहेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा नेपाल प्रहरीले सबैलाई असत्य समाचार सिर्जना नगर्न तथा नगराउन आग्रह गरेको छ। प्रहरीको सूचनामा भनिएको छ, सूचनाको सत्यता पुष्टि नगरी हल्ला वा भ्रामक समाचार प्रचार प्रसार गर्नु कानुन विरुद्धको कार्य हो। यस्तो गतिविधि गर्नेमाथि आवश्यक कारवाही हुनेछ। दर्शकवृन्द, त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको ललितपुर स्थित घरमा एक पुरुषको शव फेला परेको छ। प्रदर्शनकारीहरूले सुनाकोठी स्थित घरमा हिजो आगजनी गरेका थिए। आज प्रहरीले जलेको अवस्थामा एक पुरुषको शव भेट्टाएको छ, तर निजको पहिचान खुलेको छैन। त्यस्तै एमाले नेता महेश बस्नेतले जेनजी आन्दोलनका कारण मंगलबार शरणार्थी जीवन बिताएको भन्दै बिलौना पोखेका छन्। घर परिवारले बोल्यो भने भेटे भने हत्या गर्छन् भनेपछि आफू मौन बस्न नसकेको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस राखेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो जलेको घरको भिडियो बनाउँदै उनले राजनीतिमा चासो नै नराख्ने आफ्नो परिवारलाई जिउँदै जलाउने प्रयास भएको बताएका छन्। उनले सार्वजनिक गरेको घरको भिडियोमा तोडफोड भएको र घर जलेर पुरै कालो भएको देखिन्छ। 77 वर्षका मेरा निर्दोष बुवा, ओपन हार्ट सर्जरी गराएकी 72 वर्षीय आमा, राजनीतिक चासो नै नराख्ने मेरी श्रीमतीलाई आफ्नै घरमा आगो लगाउँदै त्यही भुङ्ग्रोमा जिउँदै जलाउने प्रयास गरियो। उनले लेखेका छन्, आमा बुवालाई खुवाउने औषधि र एकजोर फेर्ने कपडा पनि झिक्न नदिई घरभित्रका सम्पूर्ण सामग्री जलाएर ध्वस्त पारियो। उनले आफू सुकुम्बासी नै नभए पनि घरबारविहीन भएको भन्दै दुःख पोखेका छन्। पीडामा भए पनि पीडा देखाउन नमिल्ने ठाउँमा भएको भन्दै उनले आफू सांसद र मन्त्रीको जिम्मेवारीमा आउनुभन्दा 14 वर्ष अगाडि नै आफ्नो बुवाले बनाएको घर ध्वस्त भएको लेखेका छन्। अब जमिन नबेची नयाँ घर बनाउन सम्भव छैन। राजनीतिक यात्रा, छोराछोरीको विवाह, अन्य घर व्यवहारमा भएको खर्च जोड्दा मैले 2 करोड 50 लाख रुपियाँ ऋण वाणिज्य ब्याङ्क बानेश्वर शाखाबाट 1 करोड, शङ्खधर सहकारी ठिमीबाट 65 लाख, साना किसान सहकारी गुन्डुबाट 85 लाख बोकेको छु, उनले लेखेका छन्। यसैबीच उनले अदालतमा भएको घुसपैठ र रासपा सभापति कारागारबाट निस्किएकोमा समेत आपत्ति जनाएका छन्। भयावह त के भयो भने रवि लामिछाने सहित हजारौं गम्भीर अपराधमा संलग्न कैदीहरू जेल जीवनबाट मुक्त गरिए। मैले पहिले पनि भनेको थिएँ, गलत मानिसहरूले घुसपैठ गरे भने जेनजीको नाममा हिंसा हुन्छ, त्यो आज प्रमाणित भयो। धेरै अपराधी जेलबाट बाहिर आएका छन्, सेना सडकमा आउन बाध्य भएको छ, उनले लेखेका छन्। देश 10-12 वर्ष पछाडि धकेलिएको भन्दै अब देशलाई बर्बादीतिर लाने कि बचाउने आन्दोलनकारीको हातमा भएको उनले लेखेका छन्।
त्यस्तै आफूमाथि शङ्का भए अनुसन्धान गर्न भन्दै दोषी ठहरिए सजाय समेत भोग्न तयार रहेको बताएका छन्। तर निर्दोष ठहरिए भने हाम्रो घर जलेर जीवनभरको कमाई खरानी भएर परिवार असहाय भएर भोगेको यो पीडाको उपचार कसरी हुन्छ? मेरो घरको लकर फेला परेको भनेर हल्ला फैलाइयो। म आग्रह गर्दछु आन्दोलनका कमान्डरहरूले पत्रकारहरूको सामु त्यो लकर खोलुन्। यदि त्यहाँ 1000 रुपियाँ भेटिन्छ भने मलाई दोषी ठहर्याउनुहोस्, उनले लेखेका छन्। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।